कान्तिपुर डायरीका साथमा म हिमविक्रम। अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढ़ी र पहिरोमा परी थप 30 जनाको मृत्यु भएको छ। पहिरोले पुरिँदा पछिल्लो पटक प्युठानमा 17, दाङ र बागलुङमा 4-4, अर्घखाँचीमा 2 र पर्वतमा 1 जनाको मृत्यु भएको छ। झापामा बाढ़ीले बगाउँदा 2 जनाको मृत्यु भएको छ। प्युठानमा पहिरोले घर पुरिँदा बेपत्ता भएका 17 जनाको शव आज अपराह्न फेला परेको हाम्रा सहकर्मीले जनाएका छन्। फोप्ली गाविसमा गएको पहिरोले पुरिएर नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हरिबहादुर केसी र उनकी श्रीमती बिन्दुको मृत्यु भएको छ। स्थानीय 60 वर्षीय जागेश्वर बुढाथोकी, उनकी 55 वर्षीय श्रीमती बिना नारायण केसी, बोर्णबहादुर केसी, उनकी श्रीमती पवित्रा केसीको मृत्यु भएको हाम्रा प्युठान सहकर्मी गिरो भण्डारीले जनाएका छन्। त्यहाँ अझै 4 जना बेपत्ता रहेका छन्। पहिरोका कारण फोप्ली गाविसका 200 परिवार विस्थापित भएका छन्। उनीहरू स्थानीय विद्यालय तथा चौरमा आश्रय लिइरहेका छन्। यता दाङमा राप्ती नदी किनारामा बाढ़ीले बगाएर ल्याएको 4वटा शव फेला परेको छ। शवको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। बागलुङको राजकोट गाविसमा घर भत्किँदा 8 वर्षीय दुही तामाङ र 22 वर्षीय डिकी तामाङको मृत्यु भएको छ। यस्तै दलिङ 3मा देवी तामाङ र उनका छोरा सन्दीपको मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। यता अर्घखाँचीको ठाडा गाविसमा पहिरोले घर बगाउँदा 17 वर्षीय शारदा घरती र सिद्धारा गाविसमा पहिरोले पुर्दा मानकुमारी आलेको मृत्यु भएको छ। पर्वतको पानी बेनीमा कपास उद्योगमा झरेको पहिरोले घर पुर्दा 12 वर्षीय अंकिता तामाङको मृत्यु भएको छ। यसैबीच झापामा बाढ़ीले बगाउँदा तोपगाछीकी 70 वर्षीय जयकुमारी राई र गरामनकी 33 वर्षीय लुखीराम सोरेनको मृत्यु भएको छ। नयाँ सरकारको जोड घटाउमा लागेको कंग्रेस माओवादी गठबन्धनले आगामी चैतमा स्थानीय निकायको निर्वाचन गर्ने गरी छलफल अघि बढ़ाएको छ। सिंहदरबारमा बिहान बसेको दुई दलको बैठकले आगामी चैतभित्र स्थानीय निकायको निर्वाचन गरिसक्ने गरी कार्ययोजना ल्याउने निर्णय गरेको छ। स्थानीय निकायको पुनर्संरचना गर्न गठित आयोगले देशभरबाट 565को संख्यामा स्थानीय निकाय रहने अवधारणा ल्याएपछि त्यसको विरोध गरेको नेपाली कंग्रेसले माओवादी केन्द्रसँग आज त्यसबारे छलफल गरेको थियो। स्थानीय निकाय पुनर्संरचना संविधानले तोकेको सीमा अनुसार वैज्ञानिक र व्यावहारिक ढंगले गर्नुपर्ने निर्णय भएको कंग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। मन्त्रालय बाँडफाँडका लागि दुई दलको आजै पुनः बस्ने भनिएको बैठक भने स्थगित भएको छ। माओवादी केन्द्रले मधेसी मोर्चासँग छलफल गरेपछि मात्र दुई दलको बैठक बोलाइने कंग्रेसका एक नेताले जानकारी दिए। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। गृह मन्त्रालयले आपतकालीन उद्धार तथा राहतका निम्ति प्रधानमन्त्री राहत कोषबाट 75 करोड़ रूपियाँ माग गरेको छ। लगातारको वर्षासँगै बाढ़ी पहिरोका कारण जनधनको ठूलो क्षति भएपछि उद्धार तथा राहतका लागि गृह मन्त्रालय अन्तर्गत दैवी प्रकोप उद्धार समितिको आज बसेको बैठकले यस्तो निर्णय गरेको हो। यस्तै नदी तथा तटीय क्षेत्रका सर्वसाधारणलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न स्थानीय प्रशासनको ध्यानाकर्षण गराएको छ। समितिले राजमार्ग अवरूद्ध भएका दुर्गम क्षेत्रमा हेलिकप्टर मार्फत उद्धार तथा राहत वितरण गर्न स्थानीय निकायलाई निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता यादव कोइरालाले जानकारी दिनुभयो। बाढ़ी पहिरो प्रभावित क्षेत्रमा उद्धार तथा राहत नपुगेको भए स्थानीय प्रहरीलाई खबर गर्न मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले बाढ़ी तथा पहिरोमा परेर अप्ठ्यारोमा परेका सर्वसाधारणलाई प्रहरीको हटलाइन 100मा डायल गरी आवश्यक सहयोग लिन समेत अपील जारी गरेको छ। प्रहरी र सेनाको टोली 24 घण्टा उद्धार तथा राहतका लागि खटिने व्यवस्था मिलाइएको कोइरालाले दावी गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगले बाढ़ी तथा पहिरो पीड़ितका लागि तत्काल राहत एवं उद्धारको व्यवस्था गर्न सरकारलाई आग्रह गरेको छ। आयोगले विज्ञप्ति जारी गर्दै लगातारको वर्षाले मुलुकका विभिन्न स्थानमा जनधनको क्षति पुर्याएकाले प्राकृतिक प्रकोप पीड़ितका लागि स्थायी बसोबासको व्यवस्था मिलाउन भनेको छ। लगातारको वर्षाले प्युठान, गुल्मी, पाल्पा, बागलुङ, मकवानपुर, रूपन्देही, अर्घाखाँची, सप्तहरी, सिराहा, सर्लाही, काठमाडौँ, दोलखा, झापा, मोरङ, सुनसरी, दाङ लगायतका जिल्ला बढ़ी प्रभावित भएका छन्। आयोगले बाढ़ी तथा पहिरोबाट थप जनधनको क्षति हुन नदिन पूर्व सावधानी अपनाउन समेत सरकारलाई आग्रह गरेको छ। हौस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।